हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने परमेश्वरले हामीलाई यो मन दिनुभएको छ, मौका दिनुभएको छ परमेश्वरको वचन सुन्नलाई। आज तपाईँको सर्वेक्षणको बारेमा सुरु गरेको लगभग एक वर्षै भइसक्यो होला, किनभने हप्तामा एकचोटि गर्ने कुरा अलि लङै जान्छ, तर यसबाट धेरै कुराहरू हामीले सिक्न पाएका छौँ। हामीले दुईटा टिचरबाट सिक्ने मौका पायौँ नयाँ नियमको सर्वेक्षण, र अघिल्लो टिचरबाट अलि फरक प्रकारले, पछिल्लोबाट अलि फरक प्रकारले, तर आखिरी परमेश्वरको वचन त उही त हो, होइन? तर पछाडिकोबाट हामी सिक्ने उद्देश्य चाहिँ के थियो भनेदेखि पोइन्टहरू हेरेर तिनीहरूबाट पनि पछि सम्झिन सजिलो होस् र त्यो पुस्तकलाई हामी सम्झिन सजिलो कसरी सम्झिन सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै हेर्दै थियौँ। आज तपाईँहरूको माझमा म दिन चाहन्छु अन्तिम एपिसोड यानि कि 46औं भाग। भनेपछि हामीले 46औं भाग भन्दै गर्दाखेरि हामीले नयाँ नियमको सर्वेक्षण 46 घन्टासम्ममा हामीले सक्यौँ भन्नु पर्यो, होइन? एक भाग चाहिँ लगभग एक घन्टा, कहिले पौने घन्टा, कहिले एक घन्टा अलि बढी हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ के त भन्दा 46औं भागमा आइपुग्दाखेरि हामीहरूको यो नयाँ नियम सकिने भएको छ। नयाँ नियमको यो सर्वेक्षण हो, सर्वेक्षण छ। अब तपाईँ विचार गर्नुहोस् कि मत्तीदेखि सुरु भएर प्रकाशसम्म आइपुग्दा 46 भागमा सकियो भनेपछि हामीले अहिले यूहन्नाको पुस्तकलाई मात्रै 200 भाग पुग्न लागिसकेको छ, सकिएको छैन। भन्नुको मतलब यो सर्वेक्षण भनेको चाहिँ के हो त भन्दाखेरि ओभरलुक के, एकदम माथिबाट सरक्क हेरेको जस्तो। अब हामी हेरौँ न, एकैचोटि 5-6 अध्यायसम्म पनि हेर्थ्यौँ, तर त्यहाँ चाहिँ एकैचोटिमा एक एक पद गरेर हेर्छौँ। त्यो चाहिँ डिटेलमा हो, तर त्योभन्दा पनि डिटेल हुन्छ। एक पद एक पद एक घन्टामा हेर्थ्यौँ हामीले, यही यूहन्नाको पुस्तक हो। हामी अहिले चाहिँ ग्रिकमा का स्टुडेन्टसँग हामी एक पदलाई हेर्न नै एक घन्टा डेढ घन्टा लागिराखेको छ। भनेपछि वचन चाहिँ कति गहिरो छ भन्ने कुरा नि, जति हामी गहिर्यौँ त्यति गहिरो छ कि। अब हामी प्रकाशको पुस्तकको 46औं एपिसोडमा चाहिँ आज हामी के हेर्नेछौँ भनेदेखि 19 अध्यायदेखि उतापट्टि 22 अध्यायसम्म सबै कुरा हामी आज कभर गर्नेछौँ। तपाईँलाई मैले देखाएको छु, यो खास प्रिचिङ होइन, यो चाहिँ टिचिङ हो। टिचिङ भन्नाले तपाईँलाई देखाइ देखाइ घुमाइ घुमाइ देखाउने कुरा हो। प्रिचिङ भनेको चाहिँ एकदम अलिकति स्पिडमा जान्छ। टिचिङ, प्रिचिङ, ट्रेनिङ फरक चिज हो। अब हामी हेर्दैछौँ कि यो आजको भागले चाहिँ के जनाउँछ त भन्दाखेरि के 19 देखि 22 पद 22 अध्यायसम्म हामीले हेर्दाखेरि यसको शीर्षक चाहिँ के राख्न मिल्यो भने पुनरागमन र महिमा। पुनरागमन र महिमा भने पुनरागमन भनेको पुनरा भनेपछि फेरि, गमन भनेको आउनु, फेरि आउने, दोस्रो आउने, दोस्रो पटकको आउने र महिमाको कुराहरूलाई लिएर यो पुस्तकले बताएको छ, यानि कि यो भागले बताएको छ। र भन्नुको मतलब के भने तपाईँ जति प्रिचिङ गर्नुहुन्छ यो टपिकले 19 अध्यायदेखि 22 अध्यायसम्मलाई ओगटेको हुन्छ। अब हामी जाउँ, त्यसलाई पनि हामी दुई भाग गरेर गर्छौँ। हालाकि आजको यो हाम्रो क्लास चाहिँ, हाम्रो प्रिचिङ चाहिँ 3 खण्डमा छ, तर चाहिँ हामी यो खास गरिकन अध्याय चाहिँ दुई भागमा गएर हेर्छौँ। तल चाहिँ के शिक्षा सिक्यौँ त भनेर गएर तेस्रो खण्डमा हामी हेर्नेछौँ र प्रकाशको पुस्तकको 1 अध्यायदेखि 22 अध्यायसम्म हामीले के सिक्यौँ त भन्ने बारेमा पनि हामी सरर हेर्नेछौँ। यसले तपाईँको आज पुरानो नयाँ नियमको अन्तिम हुँदै हुँदै गर्दाखेरि तपाईँलाई पुरै पुरानो नियमको निष्कर्ष प्राप्त हुनेछ है। आज ध्यान दिएर तपाईँ सुन्नुहोला, पुरै नयाँ नियमको निष्कर्ष पनि यसमा जोडिएको छ। त हामी हेरौँ ढिला नगरिकन अब 19 र 20 अध्यायले चाहिँ के को बारेमा कुरा गर्छ त भन्दाखेरि प्रभुको पुनरागमन र अन्तिम विजय, प्रभु येशूको पुनरागमन र अन्तिम विजयको बारेमा कुरा गर्छ। अब 19 पदबाट हेरौँ न हामी, 19 पदले चाहिँ के भन्छ त? 19 र 20 चाहिँ प्रभुको पुनरागमन र अन्तिम विजय भन्छ।
त 19 पदले चाहिँ के भन्छ त? स्वयं 19 पदले चाहिँ दोस्रो आगमनको बारेमा बताउँछ, त्यहाँदेखि पुनरागमनको बारेमा बताउँछ। पुनरागमन भनेको के हो त भन्दा विजयी राजा ख्रिस्टको आगमन भनेको। राजा ख्रिस्ट विजयीको रूपमा पधारिनु हुँदैछ, सवारी हुँदैछ। यो चाहिँ 19:11 हामीले फोकस गरेका छौँ। यहाँ के भनिएको छ भने प्रभु येशूको दोस्रो आगमन स्वर्गीय महिमा र न्यायको साथ हुनेछ। हेर्नुहोस् है, प्रकाशको 19:11 उहाँ सेतो घोडामा सवार, फेथफुल एन्ड ट्रु भनेपछि एकदम सत्य भनेर चिन्नुहुनेछ, सत्य र विश्वासिलो भनेर चिन्नुहुनेछ। सत्य राजा, विश्वासिलो राजा, जसले धार्मिकतामा युद्ध गर्नुहुनेछ। उहाँ अब कोमल सेवकको रूपमा होइन, एकातिर गालामा हान अर्कोतिर थाप दिन्छु भन्ने खालको आउनुहुने छैन। त्यो भ्रममा हामी नपरौँ। अब प्रभु येशू आउँदा चाहिँ कसरी आउनुहुन्छ त भन्दा विजयी राजा न्यायाधीशको रूपमा हातमा तरवार बोकेको प्रकट हुनुहुनेछ। डरलाग्दो माने कि अब युद्ध गर्ने मनस्थिति भएको, दण्ड दिने इच्छा भएको, एक हात एक गालामा हान्दा अर्को गाला थाप्ने होइन, त्यसलाई दण्ड दिने खालको त्यस्तो अवतारमा आउनुहुनेछ। उहाँको आगमनले के हुनेछ? शैतान, झुटा भविष्यवक्ता र दुष्ट राष्ट्रहरूको अन्त्य ल्याउनेछ। यो ख्रिस्टको सार्वभौमिक प्रभुत्वको उद्घोष हो। सार्वभौमिकता भनेको प्रभु येशूले फेरि पनि दोस्रो आगमनमा सबैभन्दा शक्तिशाली म हुँ भनेर देखाउनुहुनेछ भनेको घोषणा गर्नुहुनेछ। त्यसकारण 19 पदले के भन्छ त? 19 अध्यायले के भन्छ त भन्दा अब चाहिँ हेर्नुहोस् है, प्रभु येशू यो ल्याङ्ग लुङ्गामा आउनेवाला होइन। प्रभु येशू अब खतरनाक पोजिसनमा आउनेवाला छ। तपाईँ हामीले गरेको कुराहरू सबको छिनोफानो गर्नेवाला छ, न्यायाधीशको रूपमा आउनेवाला छ। त्यसकारण यसले के भन्छ यो 19 अध्यायले भन्दै होसियार हुनुपर्छ है तपाईँहरू हामीहरू। प्रभु येशू अब चाहिँ पहिलाको जस्तो होइन, अब दोस्रो आगमन चाहिँ त्यस्तो हुनेवाला छ। अब हामी चाहिँ होसियारी हुनुपर्छ। उहाँ विजय पुनरागमनमा अन्तिम विजयको साथ आउनुहुनेछ। अब यसबाट हामीले के सिक्ने त? हामी होसियार हुनु पर्यो, उहाँको दण्डको भागीदार हुन नपरोस्। उहाँ आइसकेपछि उहाँले मेरा प्रभु भन्दाखेरि यस बाबु आऊ आऊ भनेर हुनु पर्यो। मेरा प्रभु भन्दै जाँदाखेरि तरबारले झ्याम्मा हानिने खालको त अहिले नै जिउनु भएन नि, किनभने प्रभु येशू कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ। दोस्रो आगमनमा भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ। अहिले तपाईँ हाम्रो जीवनमा भएन भने पनि हामी मरिसकेपछि पनि हामीले जीवित हुँदाखेरि के गरेका थियौँ त्यही अनुसारको दण्ड त पाउँछ हामीले, त्यही अनुसारको इनाम त पाउँछ। त्यसकारण हाम्रो जीवन चाहिँ होसियारीपूर्ण जीवन जिउनु पर्नेछ है भएर 19 अध्यायले जनाउँछ। किनभने उहाँ दण्ड यानि कि न्यायाधीश भएर आउनुहुनेछ एकदमै राजाको रूपमा 19 अध्यायले। अब तपाईँ हामीले विचार गरौँ, त्यसपछि हामी सिलसिलाभरबाट हेर्नेछौँ। अब त्यसपछि के हुन्छ त? 20 अध्यायले चाहिँ के भन्छ त? 20 अध्यायको 1 देखि 6 पदमा हामीले हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि प्रभु 1000 वर्षको राज्यको कुरा गर्छ यसले। 1000 वर्षको राज्य, शान्ति र न्यायको शासन। अब हेर्नुहोस्, त्यसरी प्रभु येशू राजाको रूपमा आउनुहुन्छ र उहाँले के गर्नुहुन्छ? 1000 वर्षको राज्य गर्नुहुनेछ। 20 पद अध्यायले के भन्छ? 1000 वर्षको राज्य, यानि कि शान्तिको राज्यको। कस्तो राज्य त भन्दाखेरि यस्तो राज्य, त्यो बेलामा यस्तो राज्य जहाँ चाहिँ पृथ्वीमा कुनै अशान्ति भन्ने नै हुँदैन, भ्रष्टाचार भन्ने एक थोपो हुँदैन, एकले अर्कालाई धोका दिने केही पनि हुँदैन, एकले अर्कालाई चाहिँ के भने यो व्यभिचारको कुरा, भ्रष्टाचारको कुरा, घात गर्ने कुराहरू के जिरो के जिरो हुन्छ एकदम। त्यहाँ चाहिँ के हुन्छ त भन्दा त्यो 1000 वर्षसम्ममा शान्ति शान्ति हुन्छ, मान्छे धार्मिकै धार्मिक हुन्छन्, न्यायै न्याय हुन्छ, न्यायको राज्य हुन्छ, सुशासन हुन्छ। हो, त्यो चाहिँ सुशासन भन्छ। अहिले यो कसले भन्ने गर्छ नि सुशासन, त्यस्तो सुशासन होइन। किन? किनभने जसले मानिसको मनलाई भ्रम पारिदिएको हुन्छ, शैतानलाई बाँधेर राखेको हुन्छ, उसलाई बाहिर निस्किन दिएको हुँदैन। त्यसकारण संसारमा चाहिँ उसले के गर्न धोका दिन सक्दैन। पवित्र जनहरू ख्रिस्टसँग राज्य गर्छन् खुसी खुसी। पृथ्वीमा परमेश्वरको योजना अनुसार पुनर्स्थापनाको झलक देखिन्छ। अब 20 अध्यायले के भन्नु त भन्दाखेरि 19ले भन्छ प्रभु येशू चाहिँ राजाको रूपमा आउनुहुन्छ। 19मा भन्छ चाहिँ के भने शान्ति नै शान्ति हुन्छ। अब त्यहाँ किन शान्ति भने अशान्ति दिने एउटै मात्रै शक्ति छ, त्यो शैतान हो। त्यसलाई लगेर थुनिदिइसकेपछि सबै शान्ति शान्ति हो। अचम्मको कुरा लाग्छ के मलाई, कतिपय हामीमा कति अशान्ति छ, कति कम्पिटिसन छ, कति रिसिबी छ होइन।
अनि तपाईँ हामीमा छैन, तर मानव जातिमा छ नि, होइन? तर चाहिँ के भने एउटै चिज हो, त्यसमा एउटै चिजलाई कन्ट्रोल गर्ने हो भने त्यो सबै बन्द भएर जान्छ। त्यो हो शैतान। शैतानलाई लगेर ठ्याक्क कोठामा लगेर थुनिदिने र बाहिर निस्किन नदिने हो भने सबैको हृदयबाट शैतानिक शक्ति खिचेर त्यहीँ जान्छ, फर्केर जान्छ, मेरो माउ खै भन्दै उतैतिर जान्छ र मान्छे कहाँ बस्न चाहँदैन। अनि मानिस त परमेश्वरको स्वरूप जस्तो भइहाल्छ। अचम्म लाग्छ के एउटै कुराले हामी बिग्रिरहेछौँ, त्यो हो शैतान। त्यसकारण 20 पदले, 20 अध्यायले के भन्छ भने त्यसपछि एकदम शान्तिको शासन आउनेछ। 21ले के भन्छ अब 20ले अर्को रहेछ, 20 पोइन्टले के भन्छ, 20मा अर्को पोइन्ट छ, अन्तिम न्याय हुन्छ, महान सेतो सिंहासन हुन्छ, अनन्त निर्णयहरू हुन्छ। प्रकाशको 20:11-15 बताउँदछ त्यो कुरा। के हुन्छ त्यसपछि? शान्ति नै शान्ति हुन्छ। त्यसपछि न्याय अन्तिम हुन्छ, सेतो सिंहासनबाट निर्णयहरू हुन्छ, अनन्तका निर्णयहरू हुन्छन्। यो सबै शासन स्वर्गबाट हुन्छ, स्वर्गीय इच्छा अनुसारका स्वर्ग निर्णय के भन्छ शासनहरू हुन्छ। सबै डिसिजनहरू स्वर्गीय हुन्छन्, अनन्तका हुन्छन्। र 1000 वर्षपछि शैतानलाई चाहिँ के गरिन्छ त त्यो बेलामा चाहिँ फेरि भनेदेखि छोटो समयका लागि छोडिन्छ। छोटो समयका लागि किन छोडिन्छ भने न्यायको लागि छोड्दै केही समयको लागि। 1000 वर्षसम्म प्रभु येशूसँग जतिजना, सुन्नुहोस् है, जतिजना क्रिस्चियनहरू, नन क्रिस्चियनहरू, क्रिस्चियनमा पनि जति सन्तहरू छन्, पक्का विश्वासधारीहरू छन्, उनीहरूले त्यो 1000 वर्षसम्म प्रभु येशूसँग मिलेर राज्य गर्छन्। त्यसरी राज्य गर्दै गर्दा अब अरू अधर्मीहरूको त कुरै छैन, धर्मीहरूको पनि राज्य त्यसरी गर्दै गर्दा अचानकमा के हुन्छ त, स्वर्गबाट एउटा आदेश आउँछ। त्यो आदेशले के गर्छ त भन्दा शैतानलाई छोड्दे त एकताली, यी मान्छे कस्ता भए भन्छ। अब प्रभु येशूसँग धार्मिक धार्मिक मान्छे थिए नि त, अब छोडिदिन्छ फेरि। अब शैतानलाई छोडिदिन्छ, त्यहाँ पराजित हुन्छ। तर त्यो शैतान छोटो समयको लागि छोडिन्छ, तर अन्तत ऊ पराजित हुन्छ। तर परमेश्वरको अगाडि कहिल्यै त्यसले विजयता हासिल गर्दैन। त्यसपछि सबै मृतहरूलाई पुनर्जीवित गरिन्छ। अब त्यसपछि बल्ल 1000 वर्षको राज्य गरिसकेपछि छोटो समयको लागि शैतानलाई निकालिसकेपछि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ सबै मृतकहरूलाई अनि त्यसपछि उभ्याइन्छ। उसलाई शैतानलाई पराजित गरिसकेपछि सबै मृतकहरूलाई लिएर गइन्छ। अब सेतो सिंहासनको अगाडि उभ्याइन्छ। अनि हेर्नुहोस् है, यहाँनिर नबोल्नुहोस् है तपाईँहरू। पहिला 1000 वर्षको राज्य, 1000 वर्षको राज्यपछि केही छिनको लागि शैतानलाई खुल्ला, शैतानले कति मानिसहरूलाई बहकाउँछ, बहकाउन दिन्छ। त्यसपछि फेरि एउटा समय आउँछ, शैतानलाई लगेर फेरि के गर्दा थुनिदिन्छ। थुनिसकेपछि जति शैतानले बहकाउँदा नि त्यसपछि पनि नबहकिनेहरू चाहिँ खारिएका जस्ता हुन्छ। तपाईँ हामी यतिले मात्रै कहाँ हुन्छ? त्यसपछि फेरि 1000 वर्षसम्म राज्य गरिसकेपछि फेरि शैतानलाई छोडिन्छ, फेरि बिचमा लडाइँ पर्छ, यानि कि एक आपसमा बहस हुन्छ, अनि एक आपसमा धोकाबाडी हुन थाल्छ यस्तै। अनि त्यसमा को चाहिँ शैतानमा चाहिँ को चाहिँ सरेन्डर गर्दैन, गर्नेहरू जति सबै खतम हुन्छन्, शैतान पनि खतम पारिन्छ, बाँकी रहेका हुन्छन्। र त्यसपछि आएर के गरिन्छ, सेतो सिंहासनको अगाडि चाहिँ के भनेदेखि मानिसहरूलाई पुनर्जीवित गरिन्छ। पहिलादेखि नै जन्मेका के मरेका मानिसहरू सबलाई पुनर्जीवित गरिन्छ र सिंहासनको अगाडि लगेर उभ्याउन लगाइन्छ सबका सबलाई, करोडौँ अरबौँ खरबौँ मानिसहरूको आत्मालाई। भने सोच्नुहोस् न, स्वर्गको सिंहासनको अगाडि कति ठुलो जग्गा होला, कति ठुलो जग्गा होला। त्यति ठुलो जग्गामा सबैलाई उभ्याइन्छ। प्रत्येक व्यक्तिको जीवनको लेखाजोखा गरिन्छ र परमेश्वरको न्याय अनुसार अनन्त निर्णय दिइन्छ। त्यो अनन्त जीवनमा प्रवेश गर्नेहरू अनन्त जीवनमा जान्छन् र अनन्त न्यायमा जानेहरू नर्कतिर जान्छन्। त्यहाँबाट चाहिँ बल्ल के हुन्छ भनेदेखि धार्मिकता, पवित्रता जसलाई जसले अन्तिमसम्म अभ्यास गरेको छ त्यो चाहिँ के हुनेछ भनेदेखि स्वर्गतिरको बाटो लाग्छ। जब अब यो त छोटकरीमा हो नि त, जब सेतो सिंहासनको अगाडि उभ्याइन्छ त्यहाँ दुई प्रकारका पुस्तकहरू हुन्छन्। एउटा पुस्तक व्यक्तिको हुन्छ, पर्सनल बुक भन्छ त्यसलाई, पर्सनल एकाउन्ट। त्यो पर्सनल एकाउन्ट भनेको बुक हुन्छ, ठुलो बुक हुन्छ, यत्रो ठुलो बुक हुन्छ। अनि त्यो बुक चाहिँ तपाईँको नामको हुन्छ, मेरो नामको पनि हुन्छ, अर्काको नाम पनि हुन्छ। त्यसमा सबै पानाहरू भरेको हुन्छ। कसले लेखेको हुन्छ? स्वर्गदूतहरूले लेखेको हुन्छ। सबै कुरो तपाईँले गरेका, बोलेका, सोचेका, कुन दिन के सबै सबै कुराहरू उनीहरू त अब हामीसँग त पवित्र आत्मै भएपछि त परमेश्वर सर्वज्ञानी भएपछि त सबै कुरा थाहा छ नि त, उहाँलाई सबै लेखेको हुन्छ। अब त्यहाँ साना ठुला सबै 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 कुरा लेखेको हुन्छ। हेर्नुहोस् है, साना ठुला सबै कुरा, तपाईँले राम्रो गरेका राम्रै लेखेको हुन्छ, नराम्रो गरेका नराम्रै लेखेको हुन्छ। त्यो तपाईँको पुस्तकमा, हरेक व्यक्तिको आफ्नो आफ्नो पुस्तक हुन्छ। त्यसकारण त्यस्ता पुस्तकहरू एकजनाकै पुस्तक यति मोटो हुन्छ र त्यहाँ चाहिँ ठेलम ठेल राखेको हुन्छ। अनि एक एकको पुस्तक निकालिन्छ। परमेश्वरलाई केही हतार हुँदैन, हामीलाई नि केही हतार हुँदैन। त्यो बेलामा कतै बिजनेस गर्न जानु छैन, त्यो पैसा तिर्न लिन दिन केही पनि हुँदैन, त्यसकारण ढुक्क हुन्छ। र त्यो पुस्तक हेरिन्छ, हेरेर त्यो पुस्तक त्यसको अगाडि खोलिन्छ, त्यसलाई देखाइन्छ, पाना नम्बर 1 देखि अन्तिमसम्म देखाइन्छ। के देखाइन्छ त भन्दा दुईटा कुरा देखाइन्छ। एउटा कुरा उसले जिन्दगीमा गरेको नराम्रो कुराहरू एकपालि देखाइन्छ, उसले जिन्दगीमा नराम्रो मात्रै गरेन राम्रो पनि त गरेको छ नि, त्यो पनि देखाइन्छ। दुईटा कुरा देखाइन्छ। अब तपाईँलाई अलि बिब्लिकल नभए पनि अलि मिलाएर म भन्छु है त। त्यसपछि राम्रो राम्रो काम गरेको बापतमा त्यसलाई माला र खादा लगाएर सम्मान गरिन्छ, तर स्वर्गभित्र होइन नि, फेरि बाहिर है, बाहिर है त। अनि उसलाई पुरै राम्रो काम गरेको बापतमा आहा यस्तो राम्रो काम गरेको भएर सब नाचगान हुन्छ, उसको लागि रमाइलो हुन्छ, खादा माला लगाइन्छ, मानु मिठो पनि खुवाउँछ होला, आत्माले के खान्छ र, तर भनेको नि होइन, त्यो खानामा हामी मजा आउँछ नि त। त्यसपछि आएर अनि जब त्यो रमाइलो भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यहाँनिर अनि त्यो उसले गरेको नराम्रो कुराहरू देखाइन्छ एकचोटि फेरि। त्यो भयो होइन त रमाइलो, ऊ कति रमाइलो गर्छ नि त। त्यसपछि अब अर्को दोषको पक्ष पनि छ, नराम्रो कुरा पनि छ, उसले गरेका पापका कुराहरू भए, घृणाका कुराहरू भए, परमेश्वरलाई निन्दा गरेका कुराहरू, पवित्र आत्मालाई घृणा गरेका कुरा, कति कुराहरू छन् त, त्यो सबै कुरा एक एक देखाइन्छ। अनि त्यसको बापतमा उसलाई के गरिन्छ, कोर्रा हानेर दण्ड दिइन्छ, त्यहीँको त्यहीँ। राम्रो पक्षको लागि इनाम, नराम्रो पक्षको लागि दण्ड। अब पायो त्यति होइन त, अब भयो त्यति पछि कहाँ जाने त, त्यो स्वर्ग जाने कि नर्क जाने त? त्यसपछि प्रश्न उठ्छ, उता बाहिर स्वर्ग नर्कमा पनि पुगेको छैन, स्वर्गभित्र पनि छिर्न पाएको छैन। त्यसपछि उसले के गर्छ त भन्दाखेरि अनि त्यसपछि आएर स्वर्गदूतले भन्छ अर्को किताब ले त भन्छ। अनि त्यो अर्को किताब हुन्छ, त्यो अर्को किताबमा चाहिँ के हुन्छ भने केही व्याख्या स्याख्या केही हुँदैन, एउटै किताब हुन्छ। त्यो किताबमा चाहिँ नाम मात्रै हुन्छ, त्यस्तो व्यक्तिको नाम मात्रै हुन्छ जो स्वर्ग जानेवाला छ। नर्क जानेवालाको नाम त्यसमा भेट लेखेकै हुँदैन। जस्तो पहिला हाम्रो एसएलसीको उसमा जाँदा फेल हुनेको नाम लेखेको हुँदैन नि, हो त्यस्तै पास हुनेको मात्रै नाम लेखेको हुन्छ, त्यहाँ फेल हुनेको नाम हुँदैन। त्यसपछि त्यो किताब पल्टाउँछ धमाधम ABCD कता हो भन्दै कसरी हो अब तपाईँ अब यहाँ अब सांसारिक पृथ्वीको हिसाबले भाषामा भनिरहेको छु, त्यही त ठ्याक्कै छैन त तपाईँलाई अलिकति माहौल बनाएर। त्यसपछि ABCD कता छ मेरो के छ भने के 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 केमा हेर् त KOSH भन्दै हेर्छ। अनि त्यो किताबमा चाहिँ मेरो नाम छैन रहेछ भने उसले के भन्छ भने सरी ल सरी, तिम्रो नाम त रहेनछ त यो नाममा, यो किताबमा त रहेनछ, यो किताबमा नाम भएन भने त अहिलेको इनाम पायो तिम्रै भई, अहिलेको तिमीले गरेको दुःख गल्तीको कारणले तिमीले दुःख पाएको, तिमीले दण्ड पाएको तिम्रै भई, अब बाँकी चाहिँ लास्ट चाहिँ तिम्रो यो किताबमा नाम नभएको हुनाले तिम्रो घर चाहिँ नर्क परेछ, ल नर्क जाऊ, ल ल लैजा त काले भन्छ, कालेले घिसारेर लगेर नर्कमा लगेर ठोकिदिन्छ, बास। अब त्यसरी उभ्याइन्छ भन्दाखेरिको है त्यो कुरा तपाईँलाई अलिकति व्याख्यात्मक प्रकारले अलिक कथा बनाएर भनेको है, मैले यही ठ्याक्कै पाउनुहुन्न बाइबलमा, तर यही सिनारियो हुन्छ, प्रत्येक व्यक्तिको लेखाजोखा हुन्छ भनेको कारण त्यो हो। अनि त्यहाँबाट पनि थाहा हुन्छ कि ओहो परमेश्वर त खतरा शक्तिशाली रहेछ भनेर रुँदै कराउँदै जान्छ, त्यो मान्छे केही गर्न सक्नेवाला छैन। 20 अध्यायले त्यो पनि कुरा बताउँदछ। अब 19 र 20 को कुरा भयो, 21 र 22 ले के भन्छ त? अब 21 र 22 ले भन्दछ, 21 को कुरा हामी हेरौँ, 21 को 1 ले के भन्छ त भन्दाखेरि 21 र 22 को शीर्षक चाहिँ के बनाउ, नयाँ आकाश र पृथ्वी बनिन्छ भनेर भनेको छ। यसको मतलब के हो? सबै कुराको पुनर्स्थापना हुन्छ, सबै कुराको के हुन्छ? पुनर्स्थापना हुन्छ। आकाश पनि नयाँ हुन्छ, पृथ्वी पनि नयाँ हुन्छ। हेर्नुहोस् त कस्तो हुन्छ होला। बेला बेला त हुन सक्दैन क्या हो जस्तो लाग्नु पर्ने नि, लाग्न सक्छ, हामी मान्छे त हो, गर्न सक्दैन क्या हो, नयाँ आकाश नयाँ पृथ्वी।
यदि हुन सक्दैन थियो भने यो पृथ्वीहरू सारा ब्रह्माण्ड चाहिँ कसरी भयो त? यो पृथ्वी यहाँ हुँदाहुँदै नयाँ पनि निकालिदिन सक्छ, यो पृथ्वी हटाएर अर्को पनि निकालिदिन्छ। त परमेश्वरको खुसी, उहाँमा शक्ति धेरै छ, सबभन्दा धेरै शक्ति छ। त्यसकारण नयाँ आकाश र नयाँ पृथ्वी पाउँछ। अन्तिम न्यायपछि के हुन्छ भने 21:1 भन्ने कुराहरू के छ भनेदेखि अन्तिम न्यायपछि परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी सृजना गर्नुहुन्छ। पुरानो सृष्टि जसलाई पापले बिगारेको थियो पूर्ण रूपमा हटाइनेछ, या त यसलाई फ्याँकिनेछ समुद्रमा। समुद्रमा फ्याँक्दाखेरि यो पृथ्वी डुब्छ कि डुब्दैन त भनेर विचार गर्दाखेरि डुब्छ भन्ने जतिले डुब्छ भन्नुहोस्, डुब्दैन भन्ने जतिले डुब्दैन भन्नुहोस्। हेर्नुहोस् है, अब यो पृथ्वी डुब्छ कि डुब्दैन त समुद्रमा फालिदियो भने भन्दा डुब्छ। किन डुब्छ? सिद्धान्त त होइन, यो पृथ्वी सहरमा जति अग्लो दह त छैन होला, तर पनि परमेश्वरले त्यो बनाउन सक्नुहुन्छ। कसरी? पानी त यहीँ छ। कसरी पानी छ भने यो पृथ्वी चाहिँ एक भाग हो भने अरू बाँकी 6 देखि 7 भाग त पानी नै छ। एक भाग पृथ्वी हो भने 6-7 भाग पृथ्वीको 6-7 गुणा ज्यादा त पानी नै छ यो संसारमा। बुझ्नु भएन? जसरी हाम्रो शरीर ठुलो छ नि, हाम्रो शरीरलाई निचोरेर पेचामा हालेर पेच पेच गर्ने हो भने पानी निस्किन्छ धेरै, शरीर पोका यति यति थोरै निस्किन्छ भनेको जस्तै हो। धेरै पानी छ प्रियजनहरू, पृथ्वीमा पनि धेरै पानी छ, लगेर चुर्लुममै डुबाउन सक्छ, पानीलाई सबैलाई एकट्ठा बनाउन सक्छ। फेरि पनि तपाईँलाई म अलिकति बाइबलमा त छैन तर वैज्ञानिकले पत्ता लगाएको कुरा र त्यो बाइबलमा पनि त्यो उत्पत्तिको पुस्तकमा त्यो कुराहरू चाहिँ त्यसको पिक्चर चाहिँ दिएको छ। त वैज्ञानिकले अहिले के पत्ता लगाएर छ भनेदेखि यो पृथ्वीको जुन के भन्छ समुद्र छ नि, समुद्र, ठुलो समुद्र, समुद्रमा जति पानी छ त्यो समुद्रको पानी, समुद्रको पिँध हुन्छ नि, पिँधमा त जमिन हुन्छ नि त, समुद्रको त पिँधमा त जमिन छ हो, त्यो पिँध बाक्लो छ अरे के, त्यो पिँधभन्दा मुनि बाक्लो त्यो चट्टान छ, चट्टान थिएन भने त खोतलिहाल्थ्यो नि, बाक्लो छ। अनि त्यो बाक्लो चट्टान मुनि के रहेछ त भन्दाखेरि अर्को समुद्र रहेछ। कस्तो समुद्र रहेछ त भन्दाखेरि त्यो समुद्र इनकेस फुट्यो भने, त्यो समुद्र मुनिको समुद्र इनकेस फुट्यो भने चाहिँ यो पृथ्वीलाई भर्नलाई, पुर्नलाई, डुबाउनलाई एक दिन पनि लाग्दैन भन्ने कुराहरू चाहिँ मैले अस्ति पत्रिकामा हेरेको थिएँ, थाहा छैन। यदि त्यस्तो हो भने त पानी कति धेरै रहेछ होइन? त्यसकारण यो पृथ्वी फालिन पनि सक्छ, अर्को नयाँ बन्न सक्छ। अर्को नयाँ चाहिँ कस्तो हुन्छ त भन्दा पवित्र हुन्छ, नयाँ न्यू ब्रान्ड, सौन्दर्य सुन्दर हुन्छ, परमेश्वरको उपस्थितिले भरिएको हुन्छ, पुनर्स्थापना भएको हुन्छ। अर्को नयाँ पृथ्वी चाहिँ परमेश्वरले बनाउनु हुनेछ, नयाँ पृथ्वी, नयाँ आकाश, ब्रान्ड न्यू त्यो बनाउनु हुनेछ। तपाईँ हामी देख्नेछौँ, भोग्नेछौँ त्यहाँनिर, किनभने हामी विश्वासी हौँ। हामी विश्वासी मात्र होइन, विश्वासीले मात्र होइन प्रियजन, विश्वासी मात्र होइन, हामीसँग हाम्रो सम्बन्ध प्रभु येशूसँग संसारमा सबैको सम्बन्धभन्दा बढ्ता नजिकको छ। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ नि? भन्नुको मतलब हामीले सबैभन्दा ज्यादा मन पराउने केही चिज छ, कोही छ भने प्रभु येशू मात्रै छ। आमेन। सबैभन्दा मन पराउने चिज, सबैभन्दा प्रेमिलो चिज, सबैभन्दा क्षमा दिने चिज, सबैभन्दा भरोसाको वस्तु को छ भने न त दायाँ न त बायाँ, मात्र प्रभु येशू हुनुहुन्छ। त्यसकारण म उहाँलाई प्रेम गर्छु भन्नेहरूको चाहिँ सम्बन्ध प्रभु येशूसँग नजिकको छ। हो, त्यस्ता मानिसहरूको कुरा गरेको सम्बन्ध भनेको त्यो। अनि त्यो सम्बन्धमा हामी पुनर्स्थापित भएका हुन्छौँ। र यसरी पुनर्स्थापित भएपछि के हुन्छ त भन्दाखेरि अनि त्यो पुनर्स्थापनामा हामी पूर्ण रूपले हामी के गर्नेछौँ? प्रभु येशूसँग राज्य गर्नेछौँ। कोही के पावरमा, कोही के पावरमा, सबैलाई आफ्नो आफ्नो शक्ति हुन्छ, सबैलाई आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, ठुलो पावर दिएको हुन्छ, त्यसमा हामी चाहिँ पुनर्स्थापित हुनेछौँ, किनभने हामी उहाँका सन्तानहरू हौँ। त्यस्तै गरी 21 को अर्को भागले के भन्छ, 21 को 2 देखि 4 र 21 को 23 सम्ममा हामीले हेऱ्यौँ भने के कुरा बताउँछ यसले भने नयाँ यरूशलेम परमेश्वर आफ्ना जनसँग सधैँ बास गर्नुहुन्छ। नयाँ यरूशलेम भने के हो? त्यही नयाँ बनाएको पृथ्वीलाई नयाँ यरूशलेम भन्छ। नयाँ यरूशलेम परमेश्वरको जनहरूको स्थायी वासस्थानको रूपमा स्वर्गबाट तल झर्छ। हेर्नुहोस् है, अब नयाँ यरूशलेम विश्वासीहरूलाई बसोबास गर्नका लागि स्वर्गबाट एउटा टुक्रा, स्वर्गकै टुक्रा सर्लक्कै पृथ्वीमा झर्छ, पृथ्वी हुँदैन, अर्कै नयाँ आउँछ स्थायी रूपमा। अनि त्यहाँ चाहिँ हामी के हुन्छौँ त भन्दा प्रभु येशूसँग हुन्छ। परमेश्वर पनि त्यहीँ आउनुहुन्छ, स्वर्गमा हुनुहुने परमेश्वर त्यहीँ आउनुहुन्छ, प्रभु येशू त्यहीँ आउनुहुन्छ। भनेको मतलब हामी पनि त्यहीँ हुन्छौँ, हामी पनि स्वर्गबाट आएका हुन्छौँ, राज्य गर्न आएका, के राज्य गर्न आएका हुन्छौँ। त्यहाँ कुनै प्रकारको समस्या हुँदैन, कुनै प्रकारको रोग हुँदैन, कुनै प्रकारको टेन्सन हुँदैन। त्यस्तो प्रकारको चाहिँ परमेश्वरले हामीलाई दिनुहुनेछ भन्ने कुरा 21:2-4, 21:23 बताउँछ। यानि कि 21 पद, 21 अध्यायले हामीलाई के बताउने रहेछ? नयाँ पृथ्वी, नयाँ यरूशलेम दिने रहेछ। वाह, हालेलुया। अब कतिपय मानिसहरू चाहिँ नर्कमा पुगिसकेका हुन्छन्, अयार आथोमा उनीहरू जिन्दगीभर कटाइसकेका हुन्छन्, उनीहरूको लाइफ लङ जिन्दगीभरि उनीहरू त्यही आगोमा पिसल्टिराखेका हुन्छन्। कति त प्रभु प्रभु भन्न जान्दैनन् नि होइन, बिचराहरू जिन्दगीमा के नाम प्रभु येशूको नाम सुनेका छैनन् होला कति। उनीहरूले त्यो अब के भन्छ भनेदेखि के प्रभु प्रभु को को के भयो के भयो मलाई भन्ने हुन्छ। तर जतिजनाले सुसमाचार सुनेर पनि प्रभुलाई निन्दा गरेका हुन्छन्, विश्वास गरेका हुँदैनन्, तिनीहरू चाहिँ त्यो त्यहाँ गएर चाहिँ प्रभु मैले गल्ती गरेँ। कतिजना विश्वासीहरू हुन्छन्, ठिक प्रकारले विश्वास गरेका हुँदैनन्, तिनीहरू पनि त्यही खाल्डोमा जान्छन् र उनीहरू पनि प्रभु येशू म कसरी आइपुगेँ, मैले धेरै गल्ती गरेँ प्रभु, मैले गल्ती गरेँ, मलाई त मण्डलीमा अब आऊ प्रार्थना गरौँ गरौँ आराधना गरौँ, प्रभुको वचन सुनौँ सुनाऊ भन्दै थिएँ, म टेरिनँ, मैले यो गरेँ त्यो गरेँ आदि इत्यादि। अनि त्यहाँ पश्चाताप होइन कि पछुताउ, पश्चाताप होइन कि पछुताउ, पछुतो मान्दै रुँदै कराउँदै त्यहाँ उनीहरू बसिरहेका हुन्छन्। तर तपाईँ हामी चाहिँ जो विश्वास गरेको हुन्छ आनन्दले प्रभुसँग नयाँ यरूशलेममा, नयाँ स्वर्गको टुक्रामा हामी बसेर आनन्दसँगले चाहिँ के भनेदेखि यताउता हामी के गरिराखेका हुन्छौँ त भन्दाखेरि रमाइलो गरिराखेका हुन्छौँ। हामीलाई केही भिसा पनि चाहिँदैन, भिसा हाल्नुपर्ने काहीँ इमिग्रेसन पनि हुँदैन, एरोप्लेन पनि चढ्नु पर्दैन, पैसा पनि लाग्दैन, केही चिज लाग्दैन। जब तक प्रभु येशू हुनुहुन्छ भने हामीलाई केही कुराको खाँचो हुँदैन, हामी जहाँ पनि जान सक्छौँ, सबै कुरा स्वतन्त्र हुनेछ, त्यस्तो प्रकारको हुनेछ भनेर 21 अध्यायले बताउँदछ। 22 अध्यायले के भन्छ त अब? 22 अध्यायले के भन्छ त भन्दाखेरि 22 अध्यायको कुरा छ निमन्त्रण र चेतावनी। 22 अध्यायले चाहिँ के भन्छ भने दुईटा कुरा गर्छ। 22 अध्यायले के कुरा गर्छ त भन्दा बोलाउँछ पनि थर्काउँछ पनि। हेर्नुहोस् है, बोलाउँछ पनि थर्काउँछ पनि। के भन्छ त भन्दाखेरि यसले के भन्छ भन्दा निमन्त्रणा र चेतावनी, अन्तिम उद्धारको आह्वान। अर्थात् के भनिन्छ भनेदेखि हामी त दुलही हौ नि त, प्रभु येशूले दुलहीलाई बोलाउनुहुन्छ, यानि कि मण्डलीलाई बोलाउनुहुन्छ, यानि कि तपाईँ हामी जतिजना विश्वास गरेका छौँ ती मानिसहरूलाई बोलाउनुहुन्छ। अब त्यो बेलामा विश्वास नगर्ने मानिसहरू छन् भने उनीहरूलाई पनि बोलाउनुहुन्छ अन्तिम चेतावनीको रूपमा। अन्तिम चेतावनी, अब त्यो बेलामा चाहिँ अन्तिम चेतावनी हुनेछ र मुक्तिको लागि तिमीहरू आउँछौ, ढोका खुल्ला छ, आउँदैन भने अब तिमीहरू जानेछौ भनेर चेतावनी दिने कामहरू हुन्छ। र त्यो बेलामा चाहिँ के भनेदेखि प्रभु येशूले आह्वान गर्नुहुन्छ, आऊ मेरो दुलही, तिमीलाई म मेरो घरमा लान्छु, शान्तिसँग राख्छु, खुसीसँग राख्छु भनेर बोलाउनुहुन्छ। दुलही भनेको मण्डली, मण्डली भनेको घर होइन नि फेरि, मण्डली भनेको एक बा दुई बा दुईभन्दा बढी प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको समूहलाई मण्डली भन्छ। आऊ मेरो मण्डली भनेर बोलाउनुहुन्छ प्रभुले। तर तिमीहरू आउनलाई तिमीहरूलाई कुनै पैसा लाग्दैन, कुनै खर्च तिर्नु पर्दैन। तर आएनौ भने अब तिमीहरूको अन्तिम चेतावनी हो, अब तिमीहरू नर्कमा पुग्नुपर्छ भनेर नर्कमा पुर्याउने कामहरू हुन्छ भनेर भनिन्छ। यसरी चाहिँ के भनेदेखि बाइबलका कथा सकिन्छ। अनि हाम्रो जीवन जसरी हामी उत्पत्तिबाट प्रकाशसम्म एकछिन हेऱ्यौँ भने उत्पत्तिमा जसरी हामीलाई परमेश्वरले स्वर्गमै लानको लागि बनाउनु भएको हो, उहाँले स्वर्गमै लाने योजना अन्तिमसम्म गरिरहनुहुन्छ। तर मानिसहरूले लुसिफरको मतलाई मानेर स्वर्गमा जानुपर्ने मानिस नर्कमै जान खोजिरहेको हुन्छ। प्रभुतिर लाग्नलाई कति गाह्रो, लुसिफरतिर लाग्नलाई कति मजा भनिराखेको हुन्छ। त्यसकारणले गर्दाखेरि उत्पत्तिमा जसरी परमेश्वरले हामीलाई बनाउनु भएको छ एउटा स्वर्गमा जाने व्यक्तित्वको रूपमा, प्रकाशसम्म पनि प्रकाश दिइरहनुहुन्छ के। त्यो चाहिँ उत्पत्तिको पुस्तकमा पनि प्रभु येशूले नै काम गरिरहनु भएको छ वचनको रूपमा।
प्रकाशसम्म आउँदाखेरि पनि प्रभु येशूले के गर्नुभएको छ भने कामै गरिरहनु भएको छ प्रकाशको रूपमा, राजाको रूपमा। प्रभु येशूको यहाँ तीनवटा देखिन्छ अवतारहरू। पुरानो नियममा वचनको रूपमा देखिन्छ, नयाँ नियममा व्यक्तिको रूपमा देखिन्छ। अब प्रकाशको पुस्तकलाई चाहिँ तेस्रो भन्छ कि तेस्रो फेजमा चाहिँ के देखिन्छ त भन्दाखेरि राजाको रूपमा देखिन्छ। वचन मान्छे जो कस्तो मान्छे त भन्दाखेरि यता हान्दा यता गालामा थापिदिने खालको मान्छे, किनभने मान्छेलाई त्यति नम्र भएर स्वर्गको कुरा सिकाउनु छ नि त। अब चाहिँ के भने अब सिकाइसक्यो स्वर्गको कुरो, कसले मानो कसले मानेन, अब चाहिँ राजा जस्तो भएर आउनुहुनेछ। त्यसकारण हाम्रो अब अरू ठाउँमा जाने कुनै उपाय छैन। उत्पत्तिदेखि प्रकाशसम्म हेर्दाखेरि पनि काहीँ कुनै पनि पुस्तक तपाईँले हेर्नुहोस्, कुनै पनि पुस्तक, चाहे तपाईँ उत्पत्तिको पुस्तक पढ्नुहोस्, चाहे राजाको, चाहे इतिहासको पुस्तक पढ्नुहोस्, चाहे भजन सङ्ग्रहको, चाहे चाहिँ के भने अगमवक्ताको पुस्तक पढ्नुहोस्, चाहे नयाँ नियमको, सबै पुस्तकमा प्रभु येशूको र यावेकै वर्णन हो। यो कुरा चाहिँ फर्मुला पक्रिराख्नुहोस् है। सबै पुस्तकमा बोलेको चाहिँ कसलाई ध्यान केन्द्रित, को त त्यहाँको हिरो भन्दाखेरि परमेश्वर हो, यानि कि प्रभु येशू नै हो। हामीले पुरानो नियममा, भजन सङ्ग्रहमा, यी सबै हामी जति भन्छौँ नि अर्थ हामी खोल्नुपर्छ कि यसले चाहिँ परमेश्वर कसरी यहाँ परमेश्वर हुनुहुन्छ भनेर हामीले देखाउनुपर्छ बोल्ने मान्छेले। अब उसो भएदेखि प्रकाशको पुस्तकको 1 देखि 22 सम्मको अध्याय चाहिँ के हो त भन्दा मानिसहरूलाई एउटा आशा, भरोसा र चेतावनीको एउटा प्याकेज हो। आशा, भरोसा र चेतावनीको एउटा प्याकेज हो। के सिक्ने त अब 1 देखि 22 सम्म हामी हेरौँ। हामी अब सेवाकाई गर्ने मान्छे, सेवाको लागि हामी मुख्य विषयहरू एक प्रकाशको 1 को 1 देखि 22 सम्म के छ त अब त्यहाँ हामी हेरौँ। हेर्नुहोस् है त के छ। 1 अध्यायदेखि 22 अध्यायसम्म हाम्रो सेवाका विषयहरू के छन् त टक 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 तपाईँलाई बताउँदैछु। हेर्नुहोस्, यो के भनेछ भने परमेश्वरको सार्वभौमिकता, इतिहास परमेश्वरको नियन्त्रणमा छ भनेको केले भन्छ यो भन्दाखेरि प्रकाशको 4:1-11ले, प्रकाशको 17:17ले, यशैयाको 46:10ले पनि भन्दछ। के भन्दछ त भन्दा प्रकाशको पुस्तकले के देखाउँछ त भन्दा परमेश्वर सार्वभौम हुनुहुन्छ। सार्वभौम भनेको सबैलाई कन्ट्रोल गर्न सक्ने, शासन गर्न सक्ने हुनुहुन्छ। इतिहास परमेश्वरको नियन्त्रणमा छ। भन्नुको मतलब प्रकाशको पुस्तकले के देखाउँदैछ कि सम्पूर्ण इतिहास परमेश्वरको नियन्त्रणमा छ। राष्ट्रहरूको उत्थान, पतन, युद्ध, शान्ति सबै उहाँको योजना अनुसार अगाडि बढिराखेको छ। सेवकहरूले जनता समक्ष परमेश्वरको सोभरेन भनेको सार्वभौमिकता स्वभाव स्पष्ट गर्नुपर्छ। हामीले चाहिँ परमेश्वरको सार्वभौमिकता भनेको मतलब मैले सिस्टमेटिक थियोलोजीमा भन्दाखेरि चाहिँ दुई प्रकारको स्वभाव भनेको थिएँ नि, कथनीय र अकथनीय। फेरि तपाईँ हेर्नुहोस् है गएर युट्युबमा। हो त्यो कुरामा हामीले मानिसहरूमा स्पष्ट गर्ने कुरा चाहिँ त्यो हो के सोभरेन स्वभाव भनेको उहाँका स्वभावहरू के के हुन् त, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामीले स्पष्ट गर्नुपर्छ। उहाँ केवल भविष्य देख्ने होइन, तर भविष्य निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। यसले मण्डलीलाई डर होइन, भरोसा दिन्छ। त्यसकारण हामीले सेवाकाईमा सिकाउनु पर्ने कुरा के रहेछ त? हाम्रा परमेश्वर के हुनुहुन्छ? सार्वभौम हुनुहुन्छ। इतिहास उहाँको नियन्त्रणमा छ, सम्पूर्ण कुरा उहाँको नियन्त्रणमा छ। त्यसकारण उहाँको जति पनि स्वभावहरू छ त्यसको हामीले बखान गर्नुपर्छ, मानिसहरूको अगाडि स्पष्ट पार्नुपर्छ। प्रकाश 4:11 भन्छ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति पाउन योग्य हुनुहुन्छ। छोटकरीमा लेखेको। प्रकाश 17:17 भन्छ, किनभने परमेश्वरले तिनीहरूलाई मनमा आफ्नो उद्देश्य पुरा गर्न दिनुभयो। उनीलाई उद्देश्य पुरा गर्नलाई परमेश्वरले नै दिनुभएको छ। यशैया 46:10 भन्छ, म अन्त्यलाई आरम्भदेखि घोषणा गर्छु। यसको मतलब के त भन्दा परमेश्वरमा सुरुदेखि अन्त्यसम्मको शक्ति छ। परमेश्वर के रहेछ त भन्दाखेरि परमेश्वर हाम्रो परमेश्वर सार्वभौमिक परमेश्वर हुनुहुन्छ। सबैलाई शासन गर्न सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ, अरू कोही छैन। यो कुरा हामी सिकाउनु पर्यो अब मण्डलीमा, हामीले नै सिक्नु पर्यो। दोस्रो कुरा हामी हेरौँ, ख्रीष्टको विजय, दुष्टता पराजित, ख्रीष्ट सदा शासन गर्नुहुन्छ। दोस्रो कुरा हामीले के हेरौँ, ख्रीष्टको विजय। ख्रीष्टको विजय भन्ने बित्तिकै के भन्छ? दुष्ट पराजित हुन्छ। दुष्ट पराजित हुने भन्ने बित्तिकै के हुन्छ? ख्रीष्टले सदा राज्य गर्नुहुन्छ भन्ने कुराहरू हामीले बिर्सिनु हुँदैन। प्रकाशको पुस्तकले यही देखाउँदछ कि ख्रीष्टको विजय, ख्रीष्टको विजय छ नि अन्तिम हो, पूरा पनि छ, पूर्ण छ, त्यसमा कुनै मिसावट हुँदैन। शैतानले केही गर्न सक्दैन, मान्छेले केही गर्न सक्दैन, राष्ट्रहरूले नि केही गर्न सक्दैन, मै हुँ भन्नेले केही गर्न सक्दैन। तर कसले गर्छ त? ख्रीष्टले मात्रै विजय, ख्रीष्टमा मात्रै विजय छ, अरू कसैमा विजय छैन। प्रकाशको 19:16 के भन्छ त? उहाँको वस्त्र र जाङमा लेखिएको नाम के छ त? राजाहरूका राजा, प्रभुहरूका प्रभु। उहाँको वस्त्रमा, परमेश्वरको वस्त्रमा के लेखिएको हुन्छ त भन्दा राजाहरूका राजा, प्रभुहरूका प्रभु भनेर लेखिएको हुन्छ। कतिपय अवस्थामा पूर्वजन्मका साथीहरूले के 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 लेखेर ओढेर हुन्छ नि, ओढेको हुन्छ नि। कतिपय अवस्थामा क्रिस्चियनहरूले पनि राजाहरूका राजा, प्रभुहरूका प्रभु, मेरा प्रभु येशू भनेर लेखेर ओढेर हिँडेको चाहिँ देखेको छु मैले, देखेको छु। नराम्रो होइन, राम्रो हो। किनभने जसरी शैतानको छाप हुन्छ त्यस्तै प्रभुको पनि छाप हुन्छ है। फेरि शैतानको छाप चाहिँ 666 हुन्छ भने परमेश्वरको छाप चाहिँ के हुन्छ भने राजाहरूका राजा, प्रभुहरूका प्रभु भनेर चाहिँ त्यसमा लेखेको हुन्छ। भने यो चाहिँ छाप हो। अब प्रकाशको 11:15 के भन्छ? संसारको राज्य हाम्रो प्रभु र उहाँको ख्रीष्टको भएको छ। संसारको राज्य कसको भएको छ? परमेश्वरको भएको छ, अर्थात् ख्रीष्टको भएको छ भनेर फेरि पनि प्रकाशको 11:15 भन्छ। 1 कोरिन्थी 15:25 भन्छ, उहाँले सबै शत्रुहरूलाई आफ्नो खुट्टा मुनि राखेपछि शासन गर्नुहुन्छ। ल हेर्नुहोस्, यसले के यो कुराले के भन्दैछ त भन्दाखेरि यही भन्दैछ कि ख्रीष्टको विजय अन्ततः हुन्छ। ख्रीष्टलाई विजय गर्ने कोही पनि छैन, किनभने त्यो दुष्ट पनि शक्तिशाली नै छ। तर दुष्टले नै पराजित गर्न सक्दैन भने दुष्टभन्दा प्रभु येशू ख्रीष्टभन्दा पछि दुष्ट शक्तिशाली छ, दुष्टभन्दा पछि कोही शक्तिशाली छैन। दुष्टलाई पनि पराजित, मृत्युलाई पनि पराजित गरिसकेपछि प्रभु येशू एक्लो शक्तिशाली हुनुहुन्छ। ख्रीष्ट सदाको लागि राज्य गर्नुहुन्छ भन्ने कुराहरू ढुक्क छ। हामीहरू ढुक्क त्यसरी भयौँ भने परमेश्वरको वचन कति शक्तिशाली रहेछ र परमेश्वरलाई विश्वास गर्नु कति कति भरोसा रहेछ भन्ने कुराहरू हामी बुझ्दछौँ। तेस्रो कुरा हामी सिकाउनु पर्ने कुरा मण्डलीमा के छ त भन्दाखेरि विश्वासमा स्थिरता हुनुपर्छ है। त्यस कारणले किनभने हाम्रा परमेश्वर सार्वभौम हुनुहुन्छ, सबै कुराको कन्ट्रोल गर्नुहुन्छ, त्यसपछि उहाँमा नै विजय छ। त्यसकारण अब हामी चाहिँ के गर्ने त भन्दा विश्वासमा स्थिर रहने, विश्वासमा ढुलमुले विश्वास नगर्ने, मण्डलीहरूलाई धैर्य बनाउने, विजयी बन्न आह्वान बनाउने। कसरी विजयी बन्ने? प्रभु येशूतिर लम्केपछि विजयी मण्डली भयो। शैतानलाई इन्कार गरेपछि ऊ विजयी भयो। आखिर विजय चाहिँ कोसँग विजय हुनुपर्ने छ त भन्दा शैतानसँग। त शैतानलाई तपाईँ इन्कार गर्नुहुन्छ भनेदेखि त तपाईँ विजय प्राप्त गर्नुभयो। शैतानलाई तपाईँ तँलाई पख, तँलाई म चिन्दिनँ, त जान्दिनँ, तँलाई म लिन्न, तँलाई म यहाँ बस्न दिन्न भन्नुभयो भने त विजय हासिल गर्नु भएन त। कसको नाममा तपाईँले शैतानलाई गाली गर्न सक्नुहुन्छ? आफ्नै नाममा? अँ, सक्नुहुन्न, येशूको नाममा। त येशूको नाममा शैतानलाई गाली गरिसकेपछि शैतान त भागिहाल्छ। आज भागेन, भोलि भागेन, पर्सि त भागिहाल्छ रुँदै कराउँदै। अब त्यसपछि विजयी हुनु भएन त प्रभु येशूको कारणले। त्यसकारण हामीहरू यस्तो व्यक्ति मात्रै विश्वास विजयी हुन्छ जसमा चाहिँ विश्वासमा स्थिर छ। त्यसकारण हामी विश्वासमा स्थिर हुनुपर्दछ, जागिरहनु पर्दछ, प्रार्थनामा, विश्वासमा, आराधनामा, प्रभुको वचन सुन्नमा, भन्नमा, पालन गर्नमा, प्रभुसँग सम्बन्ध राख्नमा हामी चाहिँ के निरन्तर हुनुपर्दछ। प्रकाशको 2:10 के भन्छ? मृत्युसम्म विश्वासयोग्य रहो अनि म तिमीलाई जीवनको मुकुट दिनेछु। मृत्युसम्म नै। आज एक दिन विश्वास गरेर भोलिदेखि भ्याइन हौ म भएर त्यो हुनेवाला छैन प्रियजनहरू। तर एउटा सिद्धान्त के छ भने जसले विश्वास गर्छ उसको स्वर्गको राज्य कन्फर्म हुन्छ भनेर भनेको छ। हो, त्यो त हो पक्का। तर उसको विश्वास चाहिँ कहिलेसम्म हुनु पर्यो त? जीवनभरि हुनु पर्यो नि त। विश्वास आज गएर भोलि विश्वास गरेन भने त्यो चाहिँ विश्वास गरेको भयो त? विश्वास त के भने लत्याएर हिँडेको भयो नि, निन्दा गरेको भयो नि, आफ्नो विश्वासलाई आफैले निन्दा गरेको भयो। आफ्नो विश्वासलाई आफैले निन्दा गरेको भनेको मतलब के हो? रोमीको पत्रमा पावलले भन्दछ, म सुसमाचार गर्नदेखि शर्माउँदिनँ। हामीले योभन्दा अगाडि एकचोटि हामी हेर्दै थियौँ, शर्माउँदिनँ भन्ने अर्थ चाहिँ के रहेछ त भन्दाखेरि लाज मान्दिनँ भनेको होइन, लाज मान्दिनँ, यस्तो लाज मान्दिनँ भनेको होइन। तर के भनेको त भन्दाखेरि सुसमाचार नगरेर म शर्माउँदिनँ भन्नुको मतलब, गर्नमा शर्माउँदिनँ भनेको मतलब सुसमाचार नगरेर मेरा प्रभुको के गर्न चाहन्न त भन्दाखेरि निन्दा गर्न चाहन्न भनेको। निन्दा भन्ने शब्द पनि त्यसले जनाउँछ, शर्माउँदिनँ भनेको। जब हामी परमेश्वर हाम्रो जीवनबाट हाम्रा प्रभु येशू शर्माउने, निन्दा हुने काम हुन्छ भने उसको विश्वास के विश्वास? त्यसकारण प्रियजनहरू, यहाँनिर भनिएको छ विजयी हुने मानिस कस्तो हो त भन्दाखेरि खास गरिकन विश्वासमा स्थिरता आउने मानिसहरू नै हो। त्यसकारण नेपालमा पनि पासाङ लामु शेर्पा भन्ने हामी हिमाल चढिन् तर फर्केर आउन सकेनन्। तर उनी आरोही भइन् त भइन्, तर हाम्रो विचारले भएनन्, किनभने तिनी सिङ्गल राउन्ड मात्रै मारिन्, डबल राउन्ड मारिनन्, वान वे मात्रै गइन्, डबल वे आउन सकेनन्, यसकारण सफल भएनन्, मृत्यु भयो। भनेको जस्तै प्रियजन, हामीले विश्वास पनि अलि परसम्म जाँदासम्म विश्वास गर्ने, त्यसपछि छोडिदिने। पास्टरसँग रिस उठ्यो, छोडिदियो, आउँदैन तेरो चर्चमा, के छ तेरो चर्च रे, आउँदैन। तपाईँहरूले जतिजना पास्टरसँग झगडा पर्छ नि, चर्चभित्रै झगडा गर्नुहोस्, चर्चभित्रै कुटाकुट गर्नुहोस्, बरु चर्चभित्रै झगडा गर्नुहोस्, माफी दिनुहोस्, लिनुहोस्, नदिनुहोस्, चर्चभित्रै गर्नुहोस्, तर चर्च फुटाउने काम नगर्नुहोस्। हेर्नुहोस्, एकले अर्कालाई धोका दिने काम नगर्नुहोस्। क्लियरिटी हुनको लागि साह्रो साह्रो बोल्नुपर्छ होला। चर्चमा के कुरा चित्त बुझेन भने तपाईँले आफ्नो पास्टरसँग भन्न सक्नुहुन्छ, जस्तो छोराछोरीले बाबुआमालाई भन्छन्, भन्न सक्नुहुन्छ। उसले पनि चाहिँ तँलाई चाहिँ यो ऊ भन्न सक्छ होला पास्टरले। यसको मतलब यो होइन कि तपाईँलाई के भने पास्टरले पनि गल्ती गरेको हुनसक्छ। यसको मतलब यो होइन कि तेरो चर्च तैँ बस, म चाहिँ निस्केँ, हामी चाहिँ निस्क्यौँ, त्यो होइन, त्यो गलत हो। आफ्नो चर्च कहिले नछोड्नुहोस्, त्यो तपाईँको हो, भलै जसको नाममा छ त्यो मतलब हुँदैन। चर्च भनेको सार्वजनिक ठाउँ हो, चौतारी हो, मन्दिर हो, धर्मशाला हो, रङ्गशाला हो, के भन्नुहुन्छ, पवित्र स्थल हो। त्यस कारणले प्रियजन, हाम्रो धैर्यता, विश्वासमा धैर्यता चाहिँ हुनुपर्छ। पास्टरले गल्ती गरोस् न, पापै गरोस्, तर तपाईँ नगर्नु न। परमेश्वर तपाईँलाई दिनुहुन्छ इनाम, पास्टरलाई सजाय दिनुहुन्छ, के फरक पर्छ त्यसमा? त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि त्यसरी चाहिँ आफ्नो विश्वासलाई चाहिँ स्थिर राख्नुपर्छ भनेर चाहिँ हामीले सिक्नु पर्दछ। चौथो कुरा हामी के सिक्छौँ त भन्दा प्रकाशको पुस्तकबाट पुनः स्थापनाको आशा। पुनः स्थापना आशा भनेको के हो भनेदेखि हामी अन्ततोगत्वा हामी जन्म्यौँ, हामी ठुलो भयौँ, जवान भयौँ, बच्चा भयौँ, जवान भयौँ, बुढो भयौँ, अब मर्यौँ, कोही त अब अरू बेला पनि मरे। तर अन्ततोगत्वा हामीलाई जीवन दिने त परमेश्वरै हुनुहुन्छ। अन्ततोगत्वा हामीलाई पुनर्स्थापना गरेर स्वर्गमा लाने त परमेश्वरै हुनुहुन्छ। अन्ततोगत्वा स्वर्गमै जान नसक्ने भए तापनि पुनः जीवन दिएर सिंहासनको अगाडिसम्म लाने त परमेश्वरै हुनुहुन्छ। त्यसकारण हाम्रो पुनर्स्थापना, तपाईँ बिरामी छु भनेर चिन्ता नगर्नुहोस्, तपाईँ अब मर्छु भनेर चिन्ता नगर्नुहोस्, तपाईँलाई फेरि जीवन दिइनेछ। चाहे तपाईँ प्रभु येशूलाई विश्वास गरेको होस् वा नगरेको होस्, जीवन त पाउँछ पाउँछ, जीवन त पाउँछ पाउँछ, तर स्थायी जीवन र अस्थायी जीवन दुई प्रकारको हुन्छ। तपाईँ नर्क जानको लागि उठाएर लगिन्छ, नर्क जान तयारीको लागि पुस्तक देखाउनलाई जीवन त दिनै पर्यो, लानु पर्यो, आऊ भन्नु पर्यो, तपाईँ जानुहुन्छ। त्यसपछि अनि फाइनल कुरा तपाईँलाई देखाउँछ, यो कारणले तिमीलाई जीवन दिएको थिएँ, किनभने तिमीले के गर्यौ त्यो देखाउन, अब जे गर्यौ त्यसको लागि तिमीले अब सदाको लागि मृत्यु भोग्न जानुपर्छ, नर्कमा बस्नुपर्छ, तिमी अब पाउँदैनौ त आउनलाई, तिमीलाई दुःख भइरहन्छ, सरी ल भन्छ, पठाइदिन्छ। स्वर्ग जानलाई पनि त्यसै जीवन त पाउँछ। त्यसकारण जुनसुकै धर्मको मान्छे हो नि, उनीहरूलाई त उठाएर लगिन्छै लगिन्छ। त्यसै गर्दा हामीलाई चाहिँ के हुन्छ त भन्दा अन्ततोगत हामीलाई चाहिँ पुनः स्थापनाको आशा छ नि त हामीलाई। त्यही आशाले त हामी बाँचेका छौँ, त्यही भरोसाले बाँचेका छौँ हामीहरू। यहाँनिर प्रकाशको 21:3-4 के भन्छ भनेदेखि परमेश्वर आफ्ना जनसँग बस्नुहुनेछ। परमेश्वर के गर्नुहुन्छ? आफ्ना जनसँग बस्नुहुनेछ, आँसु पुछिदिनुहुनेछ। प्रकाशको 22:5 के भन्छ? उनीहरू सदा सर्वदा राज्य गर्नेछन्। तीतसको 2:13 के भन्छ? हामी धन्य आशाको प्रतीक्षामा छौँ। आज प्रियजनहरू, तपाईँहरू हामीहरू केमा छौँ त भन्दा यो थुप्रै छन् लेसनहरू, तर तपाईँलाई मैले यति चारवटा दिएको छु। आज हामीहरूको आशा भनेको, भरोसा भनेको, अन्तिमको गन्तव्य भनेको सम्पूर्ण कुरा हाम्रो सम्पत्ति होस्, हाम्रो बुवा होस्, हाम्रो गार्जियन होस्, हामीलाई प्रेम गर्ने होस्, हामीलाई शैतान लगाई लगाइकन तालिम दिने होस्, जेसुकै होस्, रोग दिइदिइकन हामीलाई नम्र बनाउने होस्, जेसुकै होस्, त्यो सबै प्रभु येशू नै हो। प्रभु येशू नै। तपाईँको कस्तो छ भन्दा तपाईँ गार्जियन हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, तपाईँको छोराछोरीले होमवर्क गरेन भने के गर्नुहुन्छ? चड्कन हान्नुहुन्छ कि नै? किन हानेको त चड्कन? त्यो होमवर्क गरेन भने चड्कन हान्ने किन हानेको? किनभने त्यो चड्कनले गर्दा ऊ असल बनोस्, होमवर्क गरोस्, धेरै नम्बर ल्याओस्, ठुलो मान्छे बनोस्, अहिलेको चर्कनले केही हुन्न। तर चर्कन हान्दा त रुन्छ नि त बच्चा, त रुन्छ, रातो पिरो हुन्छ, के गर्छ, भात खान्न भन्छ, हरेक कुरा गर्छ। तर पनि तपाईँले के गर्नुहुन्छ, अर्को दिन पनि स्कुल गएन, होमवर्क गरेन भने त्यही गर्नुहुन्छ, फर्काउनुहुन्छ, ताकि पछि ठुलो भएपछि अनि ऊ चाहिँ राम्रो हुन्छ। अनि उसले के भन्छ, मलाई मेरो मम्मीले, मेरो ड्याडीले, मेरो बुवा आमाले मलाई चड्काई चड्काइकन पिटी पिटिकन नपढाएको भए म पढ्न चाहन्न थिएँ, नपढाएको भए आज म कस्तो हुन्थेँ। तपाईँहरू नै कतिजनाले भन्नुहुन्छ मलाई चाहिँ मेरो बुवा आमाले पिटी पिटी थप्पड हानी हानी नपढाइदिएर म अहिले चाहिँ बाइबल पढ्न पनि गाह्रो भइरहेछ, कालो अक्षर के के भएको जस्तो भइरहेछ भन्नुहुन्छ कि भन्नुहुन्न? अब बुढेसकाल लागिसक्यो, के पढ्नु, क लेख्न आउँदैन। पहिला चाहिँ बुवा आमाले चाहिँ पढ्दैन पढ्न, पढेर को ठुलो मान्छे भएको छ र भने, खै हामी नपढ्दा हुन्छ त भन्ने भएको भएर पढाएन। तर पढ्नुपर्छ भन्ने मान्छेले चाहिँ के गर्छ, थप्पड हानी हानी पढाउँछ। थप्पड खाँदा त बच्चालाई मन पर्दैन, तर मन पर्दैन, रिसाइकन पढ्छ, जबरजस्ती भए पनि पढ्छ, बाबुआमाको लागि भए पनि पढ्छ। तर पढ्दाखेरि के हुन्छ त, पछि चाहिँ ठुलो इन्जिनियर डाक्टर भइसक्दाखेरि उनीहरूले के भन्छ, गवाइदिन्छ, मेरो बुवा आमाले गर्दा, प्रभुलाई धन्यवाद, बुवा आमालाई धन्यवाद, मलाई मेरो बुवा आमाले यस्तो अनुशासन सिकाउनु भएको छ, यस्तो कयसमा यस्तो अनुशासन, थप्पड हानी हानिकन पढ्न लगाउनु भएको छ, आज मलाई यस्तो बनाउनु भएको छ। म पढ्ने बेलामा मेरो ओछ्यानमा म यस्तै टेबल थियो, कुर्सी थियो, कुर्सी थियो, एउटा खाट थियो। म पढ्दैन होला भएर मेरो आमा चाहिँ के गर्नुहुन्थ्यो, थाकेको मान्छे दिनभरि काम गरेको, मेरो ओछ्यानमा आएर लम्पसार सुत्दिनुहुन्थ्यो। म त यहीँ सुतेँ है, त पढ, तँलाई चाहिँ पुरै पढिसके त्यो तारा हुन्थ्यो, तिन आँखले तारा ऊ त्यहाँ आउने बेलासम्म पढ, त्यसपछि मलाई उठा अनि म सुत्न जान्छु, बल्ल अनि सुत्नु भन्नुहुन्थ्यो। अनि मलाई रिस उठ्थ्यो नि बेला बेला त होइन, मेरो खाटमा आमा आएर घ्याक पसाएर घ्याममा सुत्दिनु भएको छ, म चाहिँ बसेर पढेको पढेँ न, अर्को खाट छ के छ, रिस उठ्थ्यो नि त होइन। तर चाहिँ भइगयो, अब के कुरा गर्नु है भनेर पढ्दै थिएँ। पढ्दा पढ्दै पढ्दा पढ्दै पछि आमालाई मैले भनेको थिएँ, तपाईँले त्यति नगरिदिएको भएदेखि मैले कहाँ यसरी दुई अक्षर जान्दथेँ र आमा भनेर पनि भनेको थिएँ कि। त्यस्तो हुन्छ। ठिक त्यस्तै गरिकन हाम्रा परमेश्वरले पनि हामीलाई कहिले रोगले, कहिले शैतान लगाएर, कहिले के गरेर, कहिले ठेस लगाएर हामीलाई तालिम दिनुहुन्छ, ताकि हामी के गरौँ त पछि स्वर्गमा प्रवेश गर्न हामीलाई कुनै पनि गाह्रो हुन नसकेको होस्। मुख्य कुरा त्यो हो नि होइन। त्यसकारण हामीले प्रकाशको पुस्तकले यी कुराहरू देखाउँदछ कि आज हामी उत्पत्तिदेखि नै हामी हेऱ्यौँ भने पनि, प्रकाशको पुस्तकसम्म नै हामीले हेऱ्यौँ भने हामी यो कुरा स्पष्ट हुँदछ कि परमेश्वरले हामीलाई जसरी भए पनि म स्वर्गमै लान्छु भनेर शिक्षा दिनुभएको छ। तर एउटा कुरा परमेश्वरले गर्नुभएको कुराले मिस्टेक भनौँ कि के भनौँ, तपाईँको आफ्नो खुसीले भन्नुहोस्, परमेश्वरले के गर्नुभयो त भन्दा हामीलाई स्वतन्त्रताको मन दिनुभयो। स्वतन्त्रता, जस्तो आदमलाई शिक्षा चाहिँ दिनुभयो, जबरजस्ती चाहिँ गर्नु भएन। ल हेर्नुहोस् है अब, हो त्यस कारणले गर्दा यो ब्युटी हो के ब्युटी। त्यस कारणले जो पनि मान्छे यदि स्वतन्त्रता नदिएको भएदेखि जो पनि मान्छे जबरजस्ती स्वर्गमा जान्थे, जबरजस्ती प्रभु भन्नु पर्थ्यो, प्रभुलाई त जबरजस्ती भनाएको जस्तो हुन्थ्यो, आफू खुसी त हुने थिएन। तपाईँ हामीले पनि अब भोलिदेखि म चाहिँ अब भोलिदेखि म यो प्रभु प्रभु भन्दिनँ, अब भोलिदेखि म चाहिँ के भन्छ उसमा गएर के भन्छ मन्दिरमा गएर ढ्याङ्ग लाएर जनै भिरेर ओम गायत्री मन्त्र भन्दै आउँछु, कसले के गर्छ मलाई? म हत भाइ मोहन दाइले है बाउलाएछ दाल भन्छ होला, त्यति हो। अरू कसरी तपाईँले पनि त्यही भन्छ होला, बाउलायो है बाउलायो मान्छे भन्छ होला, त्यति त भन्छ, अरू के भन्छ? मेरो खुस गर्न किन नपाउनु? नियमले पनि दिन्छ, कानुनले पनि दिन्छ, संविधानले दिन्छ, परमेश्वरले रोक्दैन। हो, जबरजस्ती छैन। परमेश्वरलाई फलो गर्दिन भन्नलाई नगर, परमेश्वरलाई जबरजस्ती छैन। तर जसले इच्छाले, विचारले, बुझेर साँच्चै विश्वास गरेर फलो गर्छ त्यो चाहिँ महान हो नि त, धन्यको हो। त्यही कारणले परमेश्वरले के गर्नुभएको छ, हामीलाई विश्वास गर्ने वा नगर्ने तिम्रै विचार, गर पनि भन्दिन जबरजस्ती, नगर पनि भन्दिन जबरजस्ती, तर शिक्षा दिन्छु, गर्यो भने स्वर्ग जान्छु भनेर, तर आफ्नो खुसी। त्यसकारण यो उत्पत्तिदेखि प्रकाशसम्मका कुराहरूलाई हामीले हेर्ने हो भने एउटा कुरा हामीले बिर्सिनु कहिले हुँदैन कि।
कि परमेश्वरले हामीलाई स्वर्गमा लाने नै खोज्नु भएको हो, लाने नै खोज्नु भएको हो। हामी जाने नै चाहन्छौँ भने उहाँले लान नै खोज्नु भएको हो। हामी जान नै चाहँदैनौँ भने जबरजस्तीको कुरा केही पनि छैन। आमेन। आफ्नो आफ्नो खुसी हो नि त, होइन? आउनुहोस्, हामी त्यसले गर्दाखेरि यिनै कुरालाई लिएर आज हामी नयाँ नियमको सर्वेक्षण यहाँनिर हामी सक्दछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँको खुस बाँकी, तपाईँको खुस। त्यही कारण हामीले सबै विश्वका धर्महरू पनि तपाईँहरूलाई बताइरहेका छौँ। हुन्छ, हामी आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ हामी सबका मालिक हुनुहुन्छ। तपाईँ प्रभुले हामी कसैलाई पनि जबरजस्ती गर्नुभएको छैन, कसैलाई पनि। प्रभु तपाईँलाई विश्वास गर्नै पर्छ नत्र पख प्रभु तपाईँले भन्नुभएको छैन। प्रभु तपाईँले वचन दिनुभएको छ, शिक्षा दिनुभएको छ, जसले आफू खुसी विश्वास गरेर जानेर बुझेर सम्बन्ध नजिक बनाउन चाहन्छ, भविष्य बनाउन चाहन्छ, ऊ चाहिँ आऊ भनेर भन्नुभएको छ प्रभु तपाईँ परमेश्वरले। त्यसकारण तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर प्रभु तपाईँ परमेश्वरमा हामी आज नयाँ नियमको जुन सर्वेक्षण हामीले हेर्दै गर्दा आज हामीलाई यो महसुस भएको छ कि हामीलाई तपाईँ परमेश्वरले स्वर्गमै लाने इच्छा गर्नुभएको छ। हामी पनि स्वर्गमै जाने इच्छा गरेर तपाईँ परमेश्वरको नजिकमा आइराखेका छौँ। प्रभु हामी सबलाई तपाईँ परमेश्वरको सहायताको खाँचो छ। हामीभन्दा बलवान शैतान छ। कतिपय अवस्थामा हामीलाई तपाईँ परमेश्वरप्रति शङ्का गर्ने मन आउँछ। प्रभु हामीलाई शङ्का गर्ने मनबाट पनि तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। जस्तो अवस्था भए पनि मर्ते दम तक तपाईँ परमेश्वरमा साँचो विश्वास गरिरहन सक्ने, ताकि हामी तपाईँ परमेश्वरसँग अनन्त जीवन जिउन सक्ने व्यक्ति हामीलाई बनाउनुहोस्। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, त्यस्तै तपाईँको आफ्नो छिमेकीको परिवारसँग, अनि बाढी पीडित पहिरो पीडितका परिवारसँग, युद्धमा पीडित भएका मानिस र उनीहरूको परिवारसँग, त्यस्तै विश्व मण्डलीसँग र विश्व मण्डलीसँग अनि हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। हुन्छ सबैलाई जय मसीह। God bless you.